हेर्दा हेर्दै आज चाहिँ मेरो खोइरे साथीलाई बिदा गर्ने दिन पनि आयो। वाट्सएप मेरो युट्युब फ्यामिली, आज चाहिँ 30 डेज अफ मिनी ब्लगको डे 3। खोइरे चाहिँ आज इन्डिया जाने भन्दै थियो, त्यही भएर म रोशन र खोइरे यसो इन्डियाको बोर्डरतिर आएको थियौँ, तर हामीलाई चाहिँ बोर्डरदेखि नै फिर्ता गरिदियो। अनि खोइरेलाई चाहिँ एम्बेसीदेखि स्ट्याम्प लगाउनु पर्दछ, त्यही भएर हामी चाहिँ बोर्डरदेखि ठ्याक्कै 1 घन्टा पर लाग्ने ठाउँतिर चाहिँ यसो अटो सटो बुक गरेर इन्डियन एम्बेसी र नेपाली एम्बेसीतिर लाग्यौँ। फर्स्टमा चाहिँ हामी नेपाली एम्बेसीमा गएर स्ट्याम्प लगायौँ र त्यसपछि हामी चाहिँ अब इन्डियन एम्बेसीमा जानुपर्ने हुन्छ। त्यसको नाम एम्बेसी हो कि के हो त्यो चाहिँ मलाई थाहा भएन, मिस्टेक भएको भए सरी। फेरि यो भ्लग चाहिँ पुरानो नै हो कि, त्यही भएर मैले चाहिँ एम्बेसी जस्तै मानिरहेको थिएँ। उता फेरि रोशन बसिरहेको थियो, कुरिरहेको थियो, हामीले जस्तो एन्ट्री गराएर फेरि पनि हामीहरू चाहिँ अर्को एम्बेसीतिर लागिसक्यौँ। नेपाली एम्बेसीमा चाहिँ हामीहरू जानु मिल्दो रहेछ, इन्डियन एम्बेसीमा चाहिँ नजानु मिल्दो रहेछ। फेरि पनि हामीहरू चाहिँ त बोर्डरदेखि आफ्नो नागरिकता सागरिकता देखाएर यसो पानी खाने मन लागेको थियो, त्यही भएर पानी किनेर हामी चाहिँ फेरि उता इन्डियन एम्बेसी घुमेर पनि जानु पर्दो रहेछ। इन्डियाको मान्छेहरू चाहिँ अलिक टाइट नै गरेको थियो कि, त्यही भएर हामीहरू चाहिँ यति टाढा हुन्छ न 1 घन्टा फेरि घुमेर चाहिँ यता यता अर्को गेटमा आउनु पर्यो भनेको। अनि त्यसपछि यसो खोइरे चाहिँ यस्तो त्यस्तो भयो थियो, या वा भयो थियो, गाह्रो भयो भनेर हामीले चाहिँ यसो भराइरहेको थियो। हाम्रो खोइरे पनि एकदमसँग थाकिसकेको थियो आज, किनकि बहुत यताउता गर्नु पर्यो नि त आज, त्यो पनि यस्तो नेपालगञ्जको गर्मीमा, नेपालगञ्ज भन्दा त रुपैटामा ओभरै गर्मी थियो भनेको। त्यसमाथि मेन टेन्सन के भयो भने चाहिँ खोइरेको चाहिँ सिम नै नचलिरहेको थियो कि, अनि मैले चाहिँ मसँग पनि इन्डियाको सिम थियो, त्यही मैले लग भनेर यसो दिइदिएँ त्यसलाई चाहिँ। बस पनि पुरा खाली थियो भनेको कि, अनि उसको चाहिँ बस पनि मिस भएको थियो कि, प्राइभेट बस मिस भएर ऊ चाहिँ सरकारी बसमा अहिले जानु परिरहेको थियो, किनकि एम्बेसीले गर्दा चाहिँ यताउता गर्दा लास्ट ढिलो भयो। त्यसपछि लास्ट भेटघाट गरेर हामी चाहिँ बाई बाई भन्नेतिर लाग्यौँ। त्यसलाई जे जस्तो भयो भने खोइरे चाहिँ मनको चाहिँ एकदमै राम्रो थियो कि, एकदमै खतरा साथी भइसकेको थियो मेरो चाहिँ। अनि त्यसपछि म र रोशन चाहिँ यसो घरतिर लाग्यौँ। मस्त फ्यामिलीहरू आज यति नै भयो।